2082 साल फागुन 23 गते शनिबार। तपाईहरू सायद त्यो बिहान ढिलासम्म सुतिरहनु भएको थियो वा चियाको कप समातेर सामाजिक सञ्जालमा कुन नेताले कति भोट जित्यो, सिट ल्यायो भनेर हिसाब गर्दै हुनुहुन्थ्यो। तर सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षकी इनिसा आफ्नो भविष्यको सपना बोकेर ट्युसन जान आमासँग अनुमति माग्दै थिइन्। आमाले भनिन्, आज शनिबार हो, नजाऊ। तर इनिसा गइन्। उनलाई थाहा थिएन यो नै आमासँगको अन्तिम संवाद हुनेछ भनेर, किनकि 9 बजेसम्म उनी फर्किनन्। फोन स्विच अफ थियो। केही समयपछि एउटा अज्ञात कल आयो, तपाईँको छोरी जङ्गलमा बेहोस छ। जब आमा घटनास्थल पुगिन्, त्यहाँ के भएको थियो? त्यहाँ कुनै फिल्मको दृश्य थिएन। त्यहाँ एउटा 16 वर्षकी फुल जस्ती छोरीको नग्न शरीर थियो। एउटा ज्याकेटले छोपिएको रक्ताम्य शरीर, मुढा जस्तै लडिरहेकी थिइन् उनी। पोस्टमार्टमको रिपोर्टले भन्यो, यौनाङ्ग च्यातिएको, मलद्वार र यौनाङ्ग च्यातिएर एउटै भएको, पाठेघरमा गहिरो चोट, अत्यधिक रक्तस्राव। यो बलात्कार मात्र थिएन, यो हत्या थियो। यो एउटा 16 वर्षकी दलित किशोरीमाथिको गरिएको सामूहिक नरसंहार थियो। प्रहरीले 4 जनालाई समात्यो। तीमध्ये एकजनाले भन्यो, म त इनिसाको बोयफ्रेन्ड हुँ, सहमतिमै सम्बन्ध भएको हो। धिक्कार छ तिम्रो पुरुषार्थलाई। के च्यातिएका अङ्गहरूले सहमतिको प्रमाण दिन्छन्? के सालको पातमा लतपतिएको रगतले प्रेम कथा भन्छ? यदि जबरजस्ती थिएन भने त्यो नग्न शरीर यस्तो हालतमा कसरी पुग्यो? तर अचम्म के छ भने अधिकांश बलात्कारीहरूलाई आफ्नो कुकर्मप्रति कहिल्यै पश्चाताप हुँदैन। मधुदिता पाण्डेले 100भन्दा बढी बलात्कारीहरूको अन्तर्वार्ता भारतमा लिए। एउटा 49 वर्षको बलात्कारीले 5 वर्षको नानीलाई बलात्कार गरेपछि भनेको थियो, त्यो नानीलाई सबक सिकाउनु जरुरी थियो, त्यसैले मैले बलात्कार गरेँ शिक्षा दिनलाई। हेर्नुहोस्, उनीहरूलाई पिटिक्कै पछुतो हुन्न। उनीहरू बलात्कारलाई शिक्षा वा सबकको रूपमा जस्टिफाई गर्छन्। उनीहरू भन्छन्, पछुतो त यसकारण छ कि अब त्यो केटी भर्जिन छैनन्, रहिनन्, उसको बिहे राम्रो केटासँग नहुने भयो, त्यसकारण उनलाई पछुतो भयो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, बलात्कारीले एउटा 5 वर्षको बच्चालाई ड्यामेज प्रोडक्ट सम्झिन्छ र आफ्नो पाप पखाल्न उनीसँग बिहे गर्ने कुरा गर्छ? यो हो हाम्रो समाजको एउटा पाटो। बलात्कार केवल यौन आवेगको अन्धता होइन, यो हाम्रो समाजले निर्माण गरेको सोच हो। महिलालाई दोस्रो दर्जाको ठान्ने सोच, महिलालाई वस्तु मात्र सोच्ने प्रवृत्ति, हाम्रो मर्दानी र पावर देखाउने डोमिनेन्स। हाम्रो समाजमा एउटा उखान छ नि, पोथी बासे काटेर धुरी कटाउनुपर्छ। जब महिलाले पुरुषभन्दा प्रगति गर्छन्, पुरुषमाथि एउटा हीनताबोध जन्मिन्छ र त्यो हीनताबोधको बदला लिन उनीहरू बलात्कारलाई हतियार बनाउँछन्। म आफै पुरुष भएको नाताले भन्छु, पुरुषहरू महिलालाई मनोरञ्जनको साधन ठान्छन्। दुई चारजना केटाहरूको बिचमा मैले यतिजना केटीलाई भ्याएँ भनेर धाक लगाउने एउटा सामान्य कुरा हो। केटाहरू आफै सोध्नुहोस् यो कुरा, के यो सत्य होइन? तपाईँहरू इनिसाको बलात्कारीलाई मृत्युदण्ड माग्दै गर्दा आफ्ना दाजुभाइ, काका, बाउ, मामा, फुपाजुलाई पनि एकचोटि कठघरामा राखेर हेर्नुहोस्, उनीहरू पनि पानी माथिको ओभानो मात्रै हुन् त। सिमोन डे ब्युभर, जो सेकेन्ड सेक्सकी लेखिका हुन्, उनी भन्छन्, one is not born but rather becomes a woman. कोही महिला भएर जन्मिँदैन, उसलाई बिस्तारै महिला बनाइन्छ या बन्छन्। जन्मदेखि नै छोरीलाई छोरी बन्न सिकाइन्छ, कम बोल्न लगाइन्छ, गुडियासँग खेल्न लगाइन्छ। छोरा खेलकुदमा भाग लिन्छ, साहसिक काम गर्छ। छोरालाई भनिन्छ, छोरी छोरी मान्छे जस्तो रुन्चे नहुनु है। यसले कलिलो दिमागमा नै छोरी जस्तो कमजोर मान्छे नहुनु भन्नेको भ्रमको जन्म दिन्छ। हाम्रो संस्कार र आचार संहिताले महिलालाई वर्जित गर्यो। मनुस्मृतिले भन्छ, पिता रक्षति कौमार्ये भर्ता रक्षति यौवने रक्षन्ति स्थविरे पुत्रा न स्त्री स्वतन्त्र मर्हति। यानि कि बाल्यकालमा पिताले सुरक्षा दिनुपर्छ, यौवनमा पतिले र बुढेसकालमा छोराले रक्षा गर्नुपर्छ। स्त्री चाहिँ स्वतन्त्र योग्य छैनन्।
रामचरित मानसले भन्छ, ढोल गवार शूद्र पशु नारी सकल ताडना के अधिकारी। ढोल, अनपढ, पशु र नारीलाई कन्ट्रोल गर्न अनुशासन जरुरी छ। जब हामी महिलालाई पशु बराबर ठान्छौँ तब बलात्कार एउटा सामान्य कुरा हुन आउँछ। यो कुराले धर्माधिकारीहरूलाई पोल्छ होला, अवश्य पोल्छ, तर महिलालाई मान्छेको दर्जा नदिने कुरालाई अस्वीकार गर्नै पर्छ, नत्र तपाईँ बलात्कारलाई र बलात्कारीलाई जस्टिफाई गर्दै हुनुहुन्छ। तथ्याङ्क भन्छ, काठमाडौँका यातायातमा 92% महिलाले यौन दुर्व्यवहार भोग्छन्। अफिसमा 49% महिलाहरू असुरक्षित छन्। यिनिसा त आइसबर्गको एउटा टिप मात्र हुन् जो सतहमा आइन्। 70देखि 90% बलात्कार त रिपोर्ट नै हुँदैन। समाजले भन्छ, छोटो कपडा लगाएर हिँडेपछि, रिभिलिङ ड्रेस लगाएपछि पुरुषले मन थाम्न सक्छ। यो सोच महाभारत कालदेखि नै हो। महाभारतको एउटा श्लोक छ, स्वभाव एभा नारीनम नरनम इहा दूषणम। महिलाको स्वभाव नै पुरुषलाई विचलित गराउने खालको हुन्छ, मन भड्काउने खालको हुन्छ। तपाईँहरू सन्दीप लामिछानेको पक्षमा सडकमा उत्रनुहुन्छ किन? किनकि तपाईँलाई लाग्छ सफल पुरुषले जे गरे पनि हुन्छ। तपाईँलाई पीडित युवतीको आँसुभन्दा अपराधीको प्रतिष्ठा प्यारो लाग्छ। याद राख्नुहोस्, nobody is born to commit rape. However, the potential for the rape is in every person. कोही बलात्कारी भएर जन्मिँदैन, तर हरेक व्यक्तिमा बलात्कारी बन्ने पोटेन्सियल क्षमता हुन्छ। यो क्षमतालाई हाम्रो समाजले, हाम्रो संस्कारले, हाम्रो सोचले, पितृसत्तात्मक सोचले बढावा दिन्छ। इनिसा विके दलित थिइन्, गरिब थिइन्, त्यसैले सायद तपाईँलाई अलिकति कम दुख्यो होला। तर सोच्नुहोस्, यदि त्यो ठाउँमा तपाईँकी आफ्नै बहिनी, छोरी, आमा, दिदी, बहिनी भएको भए। सजाय कठोर बनाएर मात्र पुग्दैन। इरान र भारतमा फाँसी दियो, हजारजना बलात्कारीलाई इरानले फाँसी दियो, तर बलात्कार रोकियो, झन् बढियो र झन् प्रमाण मेटाउन भिक्टिमलाई मार्ने क्रम बढ्यो। समस्या तपाईँ हाम्रो संस्कारमा छ, सोचमा छ। समस्या तपाईँको त्यो ऐनामा छ। तपाईँ जहाँ आफूलाई सभ्य देख्नुहुन्छ तर भित्र हिंस्रक पशु पाल्नु भएको छ आफैभित्र। अब चुपचाप नबस्नुहोस्, यो कम्फर्ट जोनबाट बाहिर निस्कनुहोस्। इनिसाको रगतले लतपतिएको समाजको ऐना हेर्नुहोस् र आफैले सोध्नुहोस्, के म पनि अपराधको हिस्सेदार त होइन? महिला वस्तु होइनन्, महिला कमजोर छैनन्, महिला आकाशको पन्छी जस्तै आजाद छन्, स्वच्छन्द छन्। महिलालाई फुल्न दिनुहोस्, किनकि जबसम्म तपाईँ महिलालाई वस्तु ठान्नुहुन्छ, जबसम्म तपाईँ नो मिन्स नो बुझ्नुहुन्न, तबसम्म हरेक गल्लीमा, हरेक जङ्गलमा एउटी इनिसा मारिरहनेछिन् र त्यसको रगतको टाटो तपाईँको हातमा पनि लाग्नेछ। Thank you.